एयरलाइन्सको चाहिँ म 380 एयरक्राफ्ट देखाउन गइरहेको छु। मैले चाहिँ इतिहादको चाहिँ 380 एयरक्राफ्ट देखेको थिएँ, तर यहाँनिर चाहिँ इमिरेट्स एयरलाइन्सको चाहिँ यो 380को एयरक्राफ्टको आर्टिफेक्ट रहेछ यहाँनिर। किनभने मैले 380मा चाहिँ म इतिहादकोमा चढेको थिएँ, तर इमिरेट्सको चाहिँ फर्स्ट टाइम मैले 380को डबल डेकर यो एयरक्राफ्ट यहाँ देखेँ। यसको चाहिँ यो आर्टिफेक्ट हो है, हजुरले देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ ग्राउन्ड फ्लोरमा जाँदैछु। ग्राउन्ड फ्लोर भन्दा पनि म सेकेन्ड फ्लोरमा थिएँ, अब फर्स्ट फ्लोरमा गएर त्यसपछि अनि ग्राउन्ड फ्लोरमा जान्छु। यो चाहिँ माथिको सेकेन्ड फ्लोर, यो चाहिँ फर्स्ट फ्लोर र यहाँबाट मुनिको चाहिँ अनि ग्राउन्ड फ्लोर हो। म चाहिँ सेकेन्ड फ्लोरबाट अहिले चाहिँ मुनि आइरहेको छु। यदि तपाईँहरूलाई कहीँको म्याप चाहियो भने यहाँबाट यसरी अनलाइन देखाइदिन्छ। यहाँनिर मुनि चाहिँ ग्राउन्ड फ्लोर है। अब चाहिँ म ग्राउन्ड फ्लोरमा जाँदैछु। हजुर आउनुभयो भने यहाँ भिजिट गर्नुहोला। ग्राउन्ड फ्लोरको भ्यू चाहिँ यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै टुरिस्टहरू यहाँ आउने गर्छ। यहाँ चाहिँ सपिङको लागि म्याक्स, रोलेक्सको सोरुम, तपाईँको सराफ डिजी सबै यहाँनिर पाउन सक्नुहुन्छ। एक्वेरियममा चाहिँ माछाहरू देख्न सक्नुहुन्छ। आज चाहिँ म यो दुबई एक्वेरियममा आएको छु। यहाँनिर यो एक्वेरियम हेर्नेको भिडहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ टिकटिङको लागि एकदमै लामो लाइन रहेछ। 309 लाग्दो रहेछ एकजनाको टिकटको लागि चाहिँ। तपाईँहरू पनि आएर यहाँनिर भित्र घुम्न चाहनुहुन्छ भने अलिक चाँडै आउनु होला, किनभने यो टाइममा चाहिँ एकदमै रस हुँदा चाहिँ टिकट काट्नलाई पनि निकै बेर लाग्छ। यहाँ तपाईँ आएर यहाँ देख्न सक्नुहुन्छ। हाई गाइस, म चाहिँ आज आउँदा लेट आएको हुनाले गर्दा बुर्ज खलिफा चाहिँ जान पाएन, किनभने बुर्ज खलिफा गयो भने चाहिँ मलाई टाइम हुँदैन, किनभने म यहाँबाट आजमान फर्किनु पर्ने हुन्छ। त्यही भएर नेक्स्ट टाइम आउँदा चाहिँ बुर्ज खलिफा आउने गरी चाँडै आउनु पर्यो, किनभने यतिखेर आएर माथि गएर आउँदा आउँदा मलाई अबेला हुन्छ र फर्किनुलाई गाह्रो हुन्छ। त्यस भएर चाहिँ आज चाहिँ म बुर्ज खलिफा नजाने भएँ। म यहीँ दुबई मल घुमेर चाहिँ म आफ्नो रुम फर्किने प्लान गरिरहेछु। हजुरहरू पनि यहाँनिर चाहिँ बुर्ज खलिफा आउन चाहनुहुन्छ भने चाहिँ चाँडै आउनु होला। अनि आफ्नो टिकट चाहिँ अगाडि बुक गरेर आउनुभयो भने चाहिँ सजिलो हुन्छ, किनभने यहाँ आएर बुक गर्दा ओर्दा तपाईँहरूलाई झन् धेरै टाइम लाग्न सक्छ। त्यही भएर उतैबाट चाहिँ अनलाइन बुकिङ गरेर आउनुभयो भने चाहिँ आएर सिधै जान सक्नुहुन्छ। नत्र त 149को टिकट काटेर तपाईँ आउनु बित्तिकै माथि चढ्यो ओऱ्यो, त्यहाँबाट फर्क्यो भन्दा तपाईँहरूलाई पनि रमाइलो लाग्दैन होला। त्यो भएर चाहिँ आउनु हुँदा चाहिँ चाँडै आउने कोसिस गर्नु होला। आएर चाहिँ अनि आफ्नो भिडियो सिडियो लिएर यहाँको दृश्यहरू कैद गरेर चाहिँ जान सक्नुहुन्छ। म चाहिँ आज अहिले चाहिँ म फेरि माथि फर्स्ट फ्लोरमा आएँ। अब चाहिँ म फेरि आफ्नो डेस्टिनेसनतिर जानुपर्ने हुन्छ, मेट्रो स्टेसन। मेट्रो स्टेसन गएर चाहिँ फेरि त्यहाँबाट देरा सिटी सेन्टर जानुपर्ने हुन्छ। देरा सिटी सेन्टर गएर चाहिँ अनि फेरि देरा सिटी सेन्टरबाट चाहिँ अनि सारजा हुँदै आजमान जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ म यहाँबाट अगाडि बढ्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ भने चाहिँ यहाँ सेन्टर पोइन्ट छ। यहाँ अगाडिपट्टि रिबोली छ, रिबोली सप छ। यहाँ अगाडि रिबोली सप, सबै ब्रान्डेड ब्रान्डेड सपहरू छ यहाँनिर छ। यहाँ जक्कीको सप छ, यहाँ अगाडि भिन्सी छ। तपाईँहरूले चाहिँ यहाँ माथि चाहिँ बुर्ज खलिफा देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यहाँ माथि चाहिँ रुफटप हो, हेर्नु त, ग्लासले बनेको रुफटप छ। यो चाहिँ आर्टिफिसियल वाटरफल्स हो। यहाँ माथिबाट लाइट ल्याइएको छ, माथिबाट नेचुरल लाइट। यहाँनिर चाहिँ यस्तो रहेको छ। अब चाहिँ म यहाँबाट मेट्रो स्टेसनतर्फ जाँदैछु। आज चाहिँ फर्स्ट टाइम यो
هي Center Point. المحطة القادمة هي أبراج الإمارات.
अहिले चाहिँ जाँदैछु म।
The final destination of this train is Center Point.
Centre
The next station is Emirates Towers.
centre पोइन्टतिर जाँदै गरेको ब्याकग्राउन्डको चाहिँ मेट्रोमा देखिएको सिन।
المحطة القادمة هي أبراج الإمارات.
यो चाहिँ मेट्रोबाट चाहिँ अहिले म आउट भइसकेको छु। अनि आउट हुनुको प्यासेन्जरहरू चाहिँ यति धेरै हुन्छ। म चाहिँ यहाँबाट आउट भएछ। म चाहिँ गोल्ड क्लासमा बसेको थिएँ। अब चाहिँ म यो मेट्रो रोकिसक्यो, अब म यहाँबाट निक्लिँदैछु। अब चाहिँ म यहाँ देरा सिटी सेन्टर आइपुगेँ। अब मेट्रो यहाँबाट छुट्छ। म चाहिँ यहाँबाट अब देराबाट चाहिँ अब सार्जाको गाडीमा म रुमतिर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, धेरै हाइटमा जानुपर्ने हुन्छ। अहिले चाहिँ म यो मेट्रोबाट आउट भएर अब लास्ट टाइम एक्जिट हुनुपर्ने हुन्छ। यहाँ कार्ड देखाएर